नमस्कार टाइसिल फ्याबुलो हजुरहरूलाई शेर्पा भ्लगमा न्यानो न्यानो स्वागत गर्दै आज आइतबारको दिन सन्डेको दिन चाहिँ म कहाँ छु भने चाहिँ छोटा ममा कलबुङको सिमाना छु भने यहाँ तपाईँले देख्नुहुँदैछ भने चाहिँ कलबुङ सिमाना पर्छ भने चाहिँ यहाँ चाहिँ तपाईँको पर्छ छोटा ममा। यो रोडले चाहिँ छुट्याएको छ, यता छोटा ममा पर्छ भने यता चाहिँ कलबुङ। म अहिले चाहिँ कहाँ जाँदैछु भने चाहिँ हाम्रो सालिने बुद्ध जयन्ती मनाउने गर्छौँ। अनि यसपालि मे 1 तारिक बुद्ध जयन्ती छ, त्यो भएर चाहिँ आज हामी गुम्बामा जाँदैछौँ। यहाँ कलबुङ छोटा ममा गुम्बा पेमा छोइलिङग म्हाणी गुम्बामा आज चाहिँ धर्मगुरुले निम्तो सबलाई चिठी बाँडेर चाहिँ आज चाहिँ बुद्ध जयन्तीको चाहिँ विषयमा चाहिँ मिटिङहरू गरेर चाहिँ हामी त्यसरी साली मिटिङ गरेर बुद्ध जयन्ती मनाउने गर्छौँ भने चाहिँ। अनि म यहाँ जाँदैछु। यहाँ चाहिँ मैले किन भिडियो ल्याएँ भने त्यो विषयमा चाहिँ तपाईँहरूलाई म बाटोको भ्लग बनाउँदै देखाउने छु। आउनुहोस् शेर्पा भ्लगमा हजुरहरू। यो उकालो चाहिँ तिनचुले जान्छ भने चाहिँ तिनचुलेको अलिकति मुनिपट्टि यो चाहिँ यता चाहिँ छोटा ममा पर्छ भने चाहिँ यता चाहिँ कलबुङ पर्छ। हजुरहरूलाई भन्नुपर्दाखेरि चाहिँ यो ओह्रालो चाहिँ सोरेङ बटाएर जाने बाटो। अनि यहाँ चाहिँ अहिले गुम्बाको तपाईँले देख्नु भइरहेछ गेट। यो बाटो चाहिँ तपाईँको पहिला खनेको थियो अनि पिच चाहिँ भएको छैन। तपाईँको यो चाहिँ कलबुङ स्थित हाम्रो तक्लिङ पेसोक सभासद मणिप्रसाद राईज्यूको गाउँ पुग्छ भने चाहिँ यो बाटो अहिले चाहिँ गुम्बा जाने तपाईँहरूलाई म देखाउँदैछु। यो चाहिँ किन मैले भिडियो साझा गरेँ भन्दा चाहिँ यहाँ चाहिँ करिब गुम्बा पुग्नु लागि चाहिँ यो मेन रोडबाट चाहिँ हजुरहरूलाई भन्नुपर्दाखेरि चाहिँ यस्तै 100 मिटर या 150 मिटर करिब होला। अनि आजभन्दा 4 वर्ष अगाडि चाहिँ तक्लिङ पेसोक समष्टि सभासद मणिप्रसाद राईज्यूले सभासदको भोटमा उठ्नुभन्दा अगाडि चाहिँ उहाँले यहाँ गुम्बामा हाम्रो छोटा मङमा का मानिसहरू अनि गुम्बाको यता कलबुङको मानिसहरूलाई वचन दिनुभएको थियो। म सभासद भएपछि चाहिँ यो गुम्बा चाहिँ तपाईँहरूको यो बाटो चाहिँ म बनाउने छु भनेर भन्नुभएको थियो, वचन दिनुभएको थियो। तर अहिले करिब सभासद भोट सकेर उहाँले विजय हासिल गर्नुभयो। उहाँकै गाउँ पर्छ यो तक्लिङ पेसोक समष्टि अन्तर्गत यो कलबुङ बस्ती पर्छ भने चाहिँ अहिलेसम्म यो बाटोको हालत चाहिँ जस्तो थियो पहिला अहिले जीर्ण अवस्थामै छ। हजुरहरूलाई भन्नुपर्दा उहाँले वचन अहिलेसम्म पुरा गर्नु सक्नु भएको छैन। हुन त अब 4 वर्ष पुग्यो, अब अर्को वर्ष 2027मा त फेरि सभासद भोट छ भनेदेखिलाई चाहिँ उहाँले 4 वर्षमा पनि अहिलेसम्म चाहिँ वचन पुरा गर्नु सक्नु भएको छैन। अनि अब फेरि फिलहाल उहाँले वचन पुरा गर्नु सक्नुहुन्छ कि भन्ने हामीलाई आशा छ। अनि बाटोको हालत चाहिँ यस्तो जीर्ण अवस्थामा छ। यो बाटोले चाहिँ गुम्बा नभएर चाहिँ सारा कलबुङ बासीलाई पनि धेरै सुविधा, तिनचुले तक्दा जानुदेखि लिएर धेरै सुविधा यो सर्टकट बाटो पर्छ। हजुरहरूलाई भन्नुपर्दा यहाँ गाउँमा तपाईँको दुईवटा ट्राइबल स्किम बाटो आएको थियो। एउटा लेक गाउँ स्थितको मैले तपाईँहरूलाई भिडियो ल्याएको थिएँ भने अर्को कलबुङ स्थितमा ट्राइबल स्किम बाटो आयो भने चाहिँ, तर यहाँ चाहिँ ट्राइबल स्किमको कति खेप यहाँ हाम्रो गुम्बाको धर्मगुरुले पनि हामीलाई भनेर कति खेप हामीले ट्राई गर्दा पनि सकेनौँ, किनकि के कारणवश होला त्यो त हामीलाई याद छैन। अनि अहिलेको यो बाटो चाहिँ हेर्नुहोस् यस्तो हालत छ। कति यहाँ अब गुम्बामा धर्म गर्ने भक्तजनहरू आउनुहुन्छ, बाजे बोजूदेखि लिएर वृद्ध अवस्थाकोदेखि लिएर कतिजना आउनुहुन्छ। तर हालत चाहिँ यस्तो छ बाटोको। अनि यो बाटो चाहिँ अब कहिले चाहिँ हाम्रो सभासदज्यू मणिप्रसाद राईज्यूले चाहिँ अब वचन पुरा गरिदिनुहुन्छ। 4 वर्षमा पनि तपाईँले गरिदिनु भएन। अनि हामीलाई चाहिँ दुःख लाग्छ, किनकि यो बाटोले चाहिँ अब तपाईँको गाउँ पनि ठोकिने, कलबुङवासी पनि गाउँ ठोकिने, अनि छोटा ममाको बासिन्दाहरू पनि यहाँ अब जो छोटा ममा कलबुङ एक भएर चाहिँ यो गुम्बाको कमिटी छ भने चाहिँ हामीले पनि कतिपल्ट यहाँ धर्मगुरुलाई पनि आश्वासन दिएर चाहिँ हामीले पनि यो बाटो हुन्छ लामाला ज्यू भनेर चाहिँ भन्यो अरे। तर अहिले यो हिउँदो महिनामा पनि यस्तो हालत छ बाटोको, हेर्नुहोस् तपाईँले देख्नुहुँदैछ। यो ट्राइबल स्किम आयो भने पनि यो राम्रो हुन्थ्यो, किनकि अब यो जुन गुम्बामा आउने भक्तजनहरू हुन्छ वृद्ध अवस्थाको, उनीहरूलाई झन् बर्खामा यो पूजा हुँदा झन् यो जुन मेन हाम्रो बुद्ध जयन्तीको बेलामा जुन मे 1 तारिक छ त्यति बेला बर्खाको सिजनमा झन् आवात जावत गर्नेलाई झन् धेरै असुविधा हुन्छ। यङ ब्लड केटाहरू अनि दिदीबहिनीलाई पनि असुविधा हुन्छ भने चाहिँ अब वृद्ध अवस्थामा आउनेहरू उहाँहरू यहाँ पूजामा वर्षमा एक साल चाहिँ जुन बुद्ध पूर्णिमा भव्य रूपमा मानिन्छ भने चाहिँ यो बाटोमा आउनु चाहिँ वृद्ध अवस्थाकोलाई चाहिँ निकै कठिनै पर्छ। यो मे महिनामा त तपाईँहरूलाई पानीको बर्खाको सिजन हुन्छ भनेदेखिले चाहिँ। अनि तपाईँले देख्नुभयो यो जुन बाटोको हालत, हजुरहरूले अनि अब यो एमएलए भोट पनि आउँदैछ, एमएलए भोटभन्दा अगाडि पनि नहुनु सक्छ कि भन्ने चाहिँ अब हामीलाई पनि आशा छ, सभासद सरले गरिदिनुहुन्छ होला, तक्लिङ पेसोक सभासद सर मणिप्रसाद राईज्यू सरले भन्ने चाहिँ हामी यहाँ जुन तक्लिङ, हामी यहाँ जुन छोटामङमा अनि कलबुङ का मानिसहरू यहाँ जुन यहाँ हामी भक्तजनहरू छौँ, उहाँ हामी सबैले चाहिँ आशामा छु भन्ने चाहिँ हामीलाई अब हामीले चाहिँ सभासदज्यूलाई यो भिडियो मार्फतै जनाउन गइरहेको छु। उहाँले चाहिँ पहिला आएर यहाँ आजभन्दा 4 वर्ष अगाडि चाहिँ उहाँले वचन दिनुभएको थियो यो बाटोको गरिदिन्छु भनेर। अनि तपाईँले यहाँ यो गुम्बा देख्नुहुँदैछ। अनि यो गुम्बा चाहिँ हजुरहरूलाई भन्नुपर्दाखेरि चाहिँ जुन यो पहिला शेर्पा बोट स्थित सुश्री ममता ब्यानर्जी म्याडमले शेर्पा बोट स्थित 27 लाखमा उहाँले एउटा हल सम्बन्धित दिनुभएको थियो भने चाहिँ त्यसमै गुम्बाको जो कमिटीद्वारा अनि गुम्बाको उसबाट पनि अलिक सहयोग गरेर चाहिँ हामीले यो दुई तला गुम्बा बनाउन सफल बन्यो। अनि यो तपाईँले देख्नुहुँदैछ रेलिङहरूदेखि लिएर सबै यो चाहिँ शेर्पा बोट स्थितै फन्ड आएर यो प्लमहरू लाएर यो बनाएको हो हजुरहरूलाई भन्नुपर्दाखेरि चाहिँ। अनि अहिले चाहिँ म यहाँ मिटिङ स्थितमा आइसकेँ, मिटिङ सुरु हुन गइरहेछ। यहाँ मानिसहरू पनि छ, हजुरहरूले देखिरहनु भएको छ, यो मिटिङ सुरु भइरहेको छ। अनि बुद्ध जयन्तीको लागि चाहिँ मिटिङ सुरु भइरहेछ। तपाईँहरूले देख्नुभयो, यहाँ चाहिँ कमिटी तक्लिङ छोटामङमा, कलबुङ छोटामङमा अनि लिङलिङहरू अनि तिनचुलेदेखि लिएर सबै छ यहाँ गुम्बा कमिटीहरू। यो जुन तपाईँले प्लम लगाएको देख्नुहुँदैछ, यो प्लम चाहिँ तपाईँको यो देख्नुहुँदैछ गुम्बा जुन यो चाहिँ शेर्पा बोट स्थित पहिला निर्माण भएको थियो भने चाहिँ यो गुम्बा पनि 27 लाखको बजेटमा प्लस त्यसमा चाहिँ तपाईँको यहाँ गुम्बा कमिटीबाट पनि अलिक सहयोग राशि उठाएर चाहिँ यत्रो दुई तला गुम्बा बनाउनु सफल बन्यौँ हामी सबै कमिटीहरू मिलेर, सबै मानिसहरू मिलेर। अनि हजुरहरूलाई भन्नुपर्दा चाहिँ आजको जुन उयो चाहिँ किन भन्दाखेरि चाहिँ यो बाटोको स्थिति चाहिँ यस्तो छ हालत चाहिँ भन्ने चाहिँ तपाईँहरूलाई यो भिडियो मार्फत साझा गरेँ। मानिसले वचन दिएपछि वचन पनि पुरा गर्नु पऱ्यो। र पनि अब सभासदज्यूले, तक्लिङ सभासदज्यू मणिप्रसाद राईज्यूले यो वचन यो भोटभन्दा अगाडि गरिदिनुहुन्छ भन्ने हामी सब यहाँ कमिटी आशा गरिरहेको छु, यहाँ गुम्बा कमिटी। हवस् साथी, आजको भिडियोमा यति नै, फेरि नेक्स्ट भिडियोमा मिल्नेछु। आजलाई बिदा पाउँ, बाई बाई हजुर।